सबैलाई धन्यवाद भन्न चाहन्छु। बच्चाहरूको मात्रै हो चिन्ता भनेको त। अब हामी बुढाबुढी भनेको त अब जसोतसो मागेर भए पनि चलाउँला, आफ्नो काम गर्नु सकेन भने मागेर भए पनि चलाउँछ, मागेर भए पनि खाउँला। तर छोराछोरीलाई पढ्नलाई चाहिँ हामीसँग योभन्दा विकल्प त केही छैन। यही छोडेर हिँड्यो भने त हामी त पहिलाको अवस्थामै आउँछ, पहिला जसरी मागेर बसेको त्यही अवस्थामा जान्छ।
दिदीले चाहिँ कति भयो सिक्नु भएको?
त्यही बिहे गरेरै हो।
बिहे गरेको सालदेखि नै सिकेको।
बिहे गरेपछि सिक्नु भएको?
हजुर।
हजुर।
ए, भनेपछि सबै आउँछ हजुरलाई पनि?
सबै त आउँदैन, आधी जति आउँछ।
हो।
अब म कसरी यहाँसम्म आइपुग्यो, कसरी यस्तो भयो भन्ने कुरै सोच्नै सक्दैन।
सोध्नै सक्दैन।
हजुर।
नमस्ते,
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु। हजुर।
अब यो जुन हामीले पहिला भिडियो बनायौँ, तपाईँको अवस्था होइन, तपाईँ हात टेकेर हिँड्नुहुन्छ होइन, त्यो देखेर तपाईँको दुःख देखेर धेरैले चाहिँ तपाईँको प्रशंसा गर्नुभएको छ, यो अहिले जुन खालको काम गरिरहनु भएको छ। र यहाँ भाउजूलाई पनि होइन धेरै किसिमका राम्रा राम्रा कमेन्टहरू आएको छ होइन, महान चेली अथवा महान महिला भनेर धेरैले राम्रो कमेन्ट गर्नुभएको छ। यो सबै हेर्दाखेरि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई चाहिँ राम्रो लागेको छ, किन भन्दाखेरि सबैले राम्रो भन्दा रुचाइदिएकोमा धेरै खुसी लागेको छु।
कतिको सपोर्ट गर्नुभएको छ उहाँहरूले तपाईँलाई फोन गरेर?
फोन त आएको छ होइन, 4-5 जनाले घरमै आएर भेट्छु भनेको छ, तर घरमा चाहिँ कोही पनि आएको छैन। अनि सहयोगहरू चाहिँ बाहिरबाट अलिअलि आएको छ। बहराइनबाट एकजना दाइले पठाउनु भएको छ 10,000 रुपियाँ। अनि यता विराटनगरतिरबाट पनि पठाउनु भएको छ। त्यो दिदीको नाम चाहिँ थाहा भएन मलाई पनि, फोन गरेर पठाउनु भएको छ।
यस उहाँहरूलाई जो जसले पठाउनु भयो, जस्तै बहराइनबाट पठाउनु भयो भन्नुभयो, उहाँ बाहिर देशमा हुनुहुन्छ, तपाईँको दुःखलाई देखेर उहाँले होइन पठाउनु भएको छ। उहाँले मेरो नाम नभनिदिनु होला भन्ने खालको हामीलाई अनुरोध गर्नुभएको छ। त्यही कारणले बहराइनबाट पठाएको भने चाहिँ उहाँले यो भिडियो अवश्य हेर्नुहुनेछ होइन। उहाँलाई जसले तपाईँलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु, सबैलाई धन्यवाद भन्न चाहन्छु।
अब मैले हाम्रो भाउजूलाई पनि, मैले भाउजू भने हाम्रो दाई भएको कारणले तपाईँलाई चाहिँ होइन कमेन्टमा एकदम महान नारी, उहाँको यस्तो अवस्था देखेर पनि उहाँसँग विवाह गर्नुभएको छ, उहाँको सेवा गर्नुभएको छ भनेर धेरै खालको कमेन्टहरू आएको छ होइन। के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँ?
उहाँहरूलाई राम्रो कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
साँच्चीकै तपाईँ एक महान नारी हुनुहुन्छ होइन। हामी पनि तपाईँको मुक्त कण्ठले हामी प्रशंसा गर्छौँ। जो कोहीले पनि होइन उहाँ एउटा भनौँ न यो सानै उमेरमा केही रोगको कारणले उहाँ यो अवस्थामा हुनुहुन्छ, यो अवस्था देखिदेखि पनि तपाईँले चाहिँ उहाँलाई आफ्नो जीवनसाथी बनाउनु भएको छ होइन। तपाईँ साँच्चीकै महान हुनुहुन्छ। अब अहिले चाहिँ कसरी बितिरहेछ दाइ जिन्दगी?
अहिले त्यस्तै हो, अब अलिअलि काम गरिरहेको छ, त्यही हो जिन्दगी बित्ने त त्यही घरमै बस्ने, अलिअलि काम गर्ने, त्यही हो।
त्यस्तै यहाँ जो सहयोग पठाउनु भयो एकजना दाइ भनौँ होइन, उहाँले चाहिँ यहाँ जस्तै उहाँको यो बालबच्चा पढाइ सम्बन्धी के कस्तो चलिरहेछ भन्ने खालको प्रश्न पनि गर्नुभएको थियो। यो प्रश्न आम दर्शकहरू पनि हुनसक्छ होइन। यो अहिले चाहिँ यो नानी बाबु चाहिँ बाबु कतिमा पढिरहेछ, के छ उहाँको?
बाबु चाहिँ अहिले 2 क्लासमा पढिरहेछ। छोरी त भर्खर एलकेजी हो कि के, नर्सरी खास त मलाई भन्नै आउँदैन।
नर्सरी।
यो सानो नानी पढ्न जान्छ?
हजुर जान्छ,
ए सबै बोल्छ उसले?
अलिअलि बोल्छ।
बोल्छ।
अन्त के सानै छ त अनि। नमस्ते।
नमस्ते गर्दैन।
ओहो नमस्ते गर्ने रहेछ।
अलिक सन्चो छैन जस्तो है?
ज्वरो आइरहेछ
हजुर।
ए नर्सरीमा पढ्दैछ।
आजदेखि। नर्सरी पनि पढ्दैछ।
ए अनि स्कुलमा जस्तै अब स्कुलमा चाहिँ उहाँहरूलाई होइन कति छ, के कति छ फीहरू?
छोराको चाहिँ 2000 छ, 2000 आउँछ महिनाको फी।
दुई।
छोरीको चाहिँ 3000 भन्छ फी चाहिँ, खास चाहिँ बिल आउने बेलामा चाहिँ 4000सम्म आउँछ।
ए झन् यो सानो मान्छेको चाहिँ धेरै आउँछ?
हजुर।
यसको चाहिँ धेरै आउँछ।
के छ सानो मान्छेले के गर्छ स्कुलमा?
खाजा खाना सबै त्यही दिन्छ।
ए क्यान्टिनमै।
बिहान 8 बजीदेखि छोड्दा पनि हुन्छ, बेलुका 3 बजीसम्म।
ए बिहान 8 बजेदेखि बेलुका 3 बजेसम्म। ए अनि जस्तै अब उहाँहरूलाई चाहिँ केही तपाईँहरूले त्यहाँ तपाईँको अवस्था यस्तो छ होइन, केही रिक्वेस्ट गर्नुभएको छ छैन, के छ?
मैले छोराको लागि चाहिँ पहिला छोरा भर्ना गर्ने बेलामा चाहिँ मैले रिक्वेस्ट गरेको थियो। अब त्यहाँ चाहिँ हाम्रोमा चाहिँ त्यस्तो ऊ छैन, मिल्दैन अहिले। अब केही गरेर केही संस्थाहरूबाट आयो भने खबर गर्छु चाहिँ भनेको थियो। अहिले छोरा नै 2 क्लासमा पुगिसक्यो, अहिलेसम्म केही छैन। तर
भनेपछि उहाँहरूले जस्तै त्यहाँ चाहिँ त्यसरी फ्री पढाउनु मिल्दैन, तर कुनै संस्थाले स्पोन्सर गर्यो भने चाहिँ फेरि पढाइदिन्छु भन्ने खालको कुरा गर्नुभयो होइन?
हजुर हजुर, त्यही कुरा गरेको थियो। त्यसपछि फेरि मैले पछि भनेन। अनि पछि फेरि एकजना दाइले पढाइदिन्छु भनेर जिम्मा लिएको थियो। त्यो दाइ चाहिँ अमेरिकातिर रहेछ। अमेरिकामाबाट म पढाइदिन्छु भनेर भनेर एक वर्षसम्म त महिनाको 2000 दरले पैसा पनि पठाएको थियो।
ए उहाँले
हजुर, पठाएको थियो। अब पछि एक वर्षदेखि पछिदेखि चाहिँ त्यो दाइ हराउनु भयो।
ए सम्पर्कमा हुनु भएन,
त्यसमा सम्पर्कै भएन।
के भन्नुभयो?
लकडाउनदेखि हराउनु भयो।
ए भनेपछि उहाँ पनि एक हिसाबले होइन एउटा भनौँ न उहाँले जति त्यहाँसम्म गर्नु उहाँलाई पनि एउटा धन्यवादको पात्र चाहिँ हुनुहुन्छ होइन?
हजुर, धेरै धेरै धन्यवाद हो। तर उहाँले पढाउँछु भनेर जिम्मा लिएको थियो, तर उहाँको पनि केही उता काम बिग्रियो, काम भएन होला। बिचरा भन्दै थियो दाइले, मेरो आमाको लागि अहिले म काममै छु भाइ भन्दै थियो। अनि पछि बिजी बिजी नै भयो। त्यसपछि लकडाउनदेखि दाइको पनि उता केही काम भएन होला, त्यसपछि चाहिँ कुरा पनि भएन।
ए त्यहाँबाट आजसम्म कुरा भएको छैन।
छैन छैन।
उहाँ दाइले अहिले यदि यो भिडियो हेरिरहनु भएको छ भने उहाँ दाइलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँ दाइलाई एकचोटि सम्पर्क गरिदिनुहोस् भन्न चाहन्छु दाइ।
सहयोग नगरे पनि होइन?
हजुर हजुर, यो सहयोग नगरे पनि एक वर्ष पढाइदिएको छ, महिनाको 2000 दरले पैसा पनि पठाएको छ।
एक वर्ष भने त 24,000 त त्यतिकै पनि गयो होइन?
हजुर। अनि हजुर, अनि दाइलाई एकचोटि सम्पर्क गरिदिनुहोस् भन्न चाहन्छु दाइ।
अब भाउजू चाहिँ अहिले चाहिँ के गर्नुहुन्छ?
अहिले त बाबुको स्कुल बित्यो, हिजोदेखि एक्जाम सक्यो, अनि नानीको चाहिँ भोलिबाट सुरु छ।
के छ, तपाईँ पनि काम गर्नुहुन्छ?
काम यहीँ पेन्टिङमा गर्ने।
ए थाङ्गा पनि पेन्ट गर्नुहुन्छ है?
हजुर।
भनेपछि दुईजनै मिलेर थाङ्गा पेन्ट गर्नुहुन्छ।
हजुर, दुईजनै मिलेर घरमै, अब बाहिर गरौँ भने त के काम गर्नु, अब सक्दैन। घरमै बरु बुढाबुढी नै मिलेर अब गऱ्यो भने त खानालाई त पुग्छ भनेर चाहिँ उ गरेको।
यो चाहिँ के ठेक्कामा हो तपाईँहरू?
यो ठेक्कामा होइन, यो चाहिँ हामीलाई अर्डर दिएको हुन्छ पसलबाट, त्यही अर्डर अनुसारले लेख्ने हो।
ए
अब अर्डर आएन भने चाहिँ फेरि छैन।
जस्तै अब थाङ्गा व्यवसाय अहिले अलिकति फस्टाएको अवस्था पनि छ होइन? त्यो अवस्थामा यदि तपाईँलाई चाहिँ यो थाङ्गाहरू चाहिँ आर्ट्स गर्नको लागि अर्डर दिन सकिन्छ जो कहिले पनि होइन?
यस्तै मण्डला मात्रै गऱ्यो भने चाहिँ हुन्छ, अर्को चाहिँ आउँदैन फेरि।
ए
अर्को त धेरै विभिन्न किसिमको हुन्छ, त्यो चाहिँ हामीलाई आउँदैन। हामीलाई हजुर, हामीलाई आउने भनेको यो मात्रै हो।
ए मण्डला मात्रै हो।
तर यो पनि हामीले राम्रो गर्नु सक्दैन, यही कस्याक कुस्युक गर्ने, अलि यो कामै कमजोरी छ हाम्रो।
ए अब त्यसलाई त बढाउँदै लाने होला नि त अब के
अब हामीले बढाउन त यसमा सक्दैन, किनभने हामीलाई सिक्ने मान्छे, आइडिया, हजुर, आइडिया दिने मान्छे छैन।
सिकाउने मान्छे। अब यो जुन अहिले तपाईँहरूले होइन जुन अवस्था छ तपाईँहरूको होइन, अब चाहिँ योभन्दा अर्को विकल्प चाहिँ तपाईँहरूसँग छैन होइन?
हामीसँग योभन्दा विकल्प त केही छैन। योभन्दा यही छोडेर हिँड्यो भने त हामी त पहिलाको अवस्थामै आउँछ, पहिला जसरी मागेर बसेको त्यही अवस्थामा जान्छ।
त्यही त पहिला पनि भन्नुभएको थियो होइन, विभिन्न किसिमको तपाईँले मागेर बस्यो भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो होइन?
हजुर हजुर
अहिले जस्तै अहिले त जे होस् तपाईँले आफ्नै हातमा आफ्नै पौरखमा उभिएर केही काम गर्नुभएको छ होइन?
हजुर।
कस्तो लाग्छ जस्तै त्यो दुःखको कुरा अथवा त्यो समय सम्झिँदा तपाईँलाई?
त्यो समय सम्झिँदा त धेरै नरमाइलो लाग्छ, धेरै नै नरमाइलो लाग्छ त्यो समय सम्झिँदा। अब म कसरी यहाँसम्म आइपुग्यो, कसरी यस्तो भयो भन्ने कुरै सोच्नै सक्दैन।
सोच्नै सक्दैन।
हजुर।
जस्तै यहाँ हाम्रो तपाईँहरू अब हाम्रो भाउजू पनि यहीँ हुनुहुन्छ, तपाईँहरूको चाहिँ लभ म्यारिज हो कि यो मागी विवाह नै हो?
हाम्रो मागी विवाह पनि होइन, लभ भएर पनि बिहे भएको पनि होइन। हाम्रो त्यही फोनमा एक महिना जति बोल्यो, त्यसपछि बिहे भयो।
ए कसरी भेट भयो हाम्रो भाउजूबाट जान्नु चाहिँ भन्नु पऱ्यो, कसरी भेट भयो हाम्रो दाइसँग?
उहाँले चाहिँ एफएममा नम्बर छोडिदिनु भएको रहेछ।
ए एफएममा?
हजुर।
भनेपछि तपाईँ एफएममा खुब फोन गर्नुहुन्थ्यो?
होइन, त्यो बेलामा त यस्तै काम गर्थ्यो, धेरै साथीहरू थियो।
रेडियो सुन्ने चलन थियो होइन?
हजुर हजुर, रेडियो सुन्थ्यो, त्यही रेडियोमा साथी बनाउने कार्यक्रम आउँदो रहेछ। त्यहाँ फोन गरेर मैले मात्रै होइन, त्यहाँ भएको साथीहरू धेरैले पनि गरेको थियो, गर्थ्यो। अनि मलाई पनि गर न गर, तिमीलाई पनि कोही केटीले बोल्छ कि भनेर भनेको थियो कि। अनि त्यसपछि मैले पनि फोन गरेर अनि नम्बर दिएको थियो। नम्बर दिने बेलामा म यस्तो अपाङ्ग मान्छे हो, यो काभ्रे जिल्लाको, यसरी काम गर्छ, अनि मसँग कोही साथी बनाउने छ भने नम्बर टिप्नु, फोन गर्नु भनेर भनेको थियो। तर त्यो कुरा पनि नेपाली कुरा पनि आउँदैन थियो त्यो बेलामा। मलाई साथीले सिकाएर अनि त्यस्तै गरेर भनेको थियो।
आधी तामाङ आधी नेपाली भन्नुभयो
हजुर हजुर। अनि त्यसपछि उहाँले मिस कल गरेछ, त्यसपछि मैले फोन फर्कायो।
भनेपछि तपाईँले चाहिँ त्यो तपाईँले पनि त्यो प्रोग्राम सुन्नुहुन्थ्यो?
त्यो प्रोग्राम सुन्थ्यो कहिलेकाहीँ।
के गर्नुहुन्थ्यो नि त तपाईँ त्यो बेलामा
स्कुल जाने।
चाहिँ? स्कुल जाने पढ्दै हुनुहुन्थ्यो? कतिमा पढ्दै हुनुहुन्थ्यो तपाईँ?
9मा।
9मा। अनि फोन गर्नुभयो?
फोन गर्थेँ।
अनि तपाईँ भन्नुभयो एक महिनासम्म कुराकानी भयो भन्नुभयो होइन? अनि त्यो कुराकानीको बिचमा उहाँ चाहिँ यो अवस्थामा छ भन्ने तपाईँलाई थाहा थियो कि थिएन?
थाहा थियो, थाहा थियो।
थाहा थियो। तपाईँ त्यतिखेर कहाँ गाउँमा हुनुहुन्थ्यो कि यतै?
गाउँमै।
गाउँमै।
हजुर।
अनि कसरी अनि मन पराउनु भयो नि त? अनि त्यतिखेर त अहिले जस्तो भिडियो कल गर्ने सिस्टम पनि थिएन होला होइन?
त्यस्तो थिएन।
अनि कसरी चाहिँ तपाईँले यो मान्छे यस्तै होला भनेर चाहिँ तपाईँले कसरी इमेजिन गर्नुभयो त?
त्यो उहाँले पहिला नै भन्नुभएको थियो अपाङ्ग हो भनेर। अनि
तैपनि कस्तो खालको भन्ने होला नि त,
त्यो त सोच्दै सोचेन।
त्यो सोच्दै सोचेन। अनि तपाईँ भेट चाहिँ कसरी भयो त? अनि
भेट चाहिँ हाम्रो पहिलो भेट हुँदाखेरि नै आइसकेको थियो।
काठमाडौँमा?
हजुर।
काठमाडौँमा आएर भेट्नुभयो। जस्तै उहाँलाई छ नि त है, अब भाउजूलाई अब त्यतिखेर म अब आज यो दिन चाहिँ उहाँ भेट्न आउँदैछु भन्ने तपाईँ उहाँले भन्नु भइसकेपछि फोन गरिसकेपछि तपाईँ चाहिँ कहाँ भेट्नुभयो त्यतिखेर चाहिँ?
यस्तो भएको थियो, अब भेट्न आउँछु भनेर फोन गरेको थियो।
त्यहाँ स्वयम्भूमा कता हुनुहुन्थ्यो?
अनि होइन, स्वयम्भूमा होइन, उहाँ गाउँबाट सिधै आयो गाडी चढेर, अनि यहीँ चापा गाउँमा ओर्लेर, अनि चापा गाउँबाट मैले यहाँ सातो बाटोसम्म आउनु भनेर भनेको थियो। मैले पहिला त यो चापा गाउँ पनि आएको थिएन, थाहा थिएन। सातो बाटोसम्म आउनु भनेको थियो, सातो बाटोमा आएर फोन गरेछ। अनि त्यहाँ भेट्यो। भेट्ने बेलामा पनि भनेको थिएँ मैले, अब लु वास्तविक भेट्ने यही हो, अब तिमीलाई
होइन, जस्तै मैले बुझ्न खोजेको जस्तै त्यतिखेर फर्स्ट टाइम हुँदा तपाईँलाई पनि होला नि डर होला, के होला, कस्तो खालको केटी होला भन्ने मनमा थियो होला नि।
मनमा त थियो, अब कस्तो खालको के होला जस्तो त लागेको थियो होइन। त्यसपछि सातो बाटोमा आएर फोन गर्यो, फोन गरेर कहाँनिर भने यो फलाना ठाउँमा छ भन्यो। अनि हेरेको त अब मान्छे त एक्लै छ, फोनमा पनि बोल्यो अनि भेट्यो। त्यसपछि तिमी हो भनेर हो अरे मै हो भनेर मैले भन्यो। ल अब त्यसपछि धेरै कुरो भएन त्यहाँ पनि बाटोमा।
अनि लु
कतै होटलतिर गएर खाजासाजा खाएर गफ गर्ने गर्ने?
खाएन, होटलतिर खाजा खाने त्यस्तो त सोचै आएन, सोच पनि आएन, केही पनि आएन।
ए
अनि जाउँ पनि भनेन, केही पनि भनेन। अनि त्यहाँ भेट्यो, भेटेको ठाउँमै कुरा गऱ्यो, कुरा गरेर अनि ल म वास्तविक यस्तो मान्छे हो, अब तिमी अब बस्ने हो भने त बस, नभए यहीँबाट फर्केर जाऊ, अब तिमीलाई पनि भोलि पर्सि मान्छेले के भन्ला भनेर भनेको। अब होस्, म जसरी भए बिहे गर्ने नै हो, आइसक्यो, म जान्छु है भनेर भन्यो। त्यसपछि मैले लगेर गएँ। त्यसपछि
भनेपछि तपाईँ गाउँबाट उहाँसँग बिहे गर्छु नै भनेर आउनुभएको थियो?
हजुर।
ए अनि मान्छे देखाएको थिएन होला, त्यत्तिकै आउनुभयो?
पहिला देखेको थिएन।
देखाएको थिएन। अनि फर्स्ट टाइम उहाँलाई देख्नुभयो यो अवस्थामा होइन, अनि तपाईँलाई लागेन कि म ल कस्तो मान्छेले भेट्न आएछ, यस्तो लागेन तपाईँलाई?
त्यस्तो केही लागेन।
केही लागेन। भनेपछि माया मात्रै हुनुपर्दो रहेछ। माया भइसकेपछि मान्छेले भन्छ नि रङ रूप रङ हेर्दैन भन्ने कुरो चाहिँ तपाईँहरूको माया प्रेमबाट चाहिँ मान्छेले सिक्नुपर्ने अवस्था आयो नि त।
हजुर।
भनेपछि त्यहीँ उहाँ गाउँबाट आउनु बित्तिकै तपाईँले लगेर जानुभयो।
हजुर, मैले लगेर गयो। लगेपछि त्यही भएर त फेरि मामालाई ससुरालाई पनि फोन गर्यो। अनि फोन गरेर मैले छोरी त ल्यायो मामा भनेर भन्यो। त्यसपछि मामाले पनि त्यस्तो नराम्रो केही पनि भनेन, अब गाली साली केही पनि गरेन।
ए
ल ठिकै छ, राम्रै हो, जस अहिले जस्तो लागेको पछिसम्म त्यस्तै हुनुपर्छ, तिमीहरूको राम्रो हुनुपर्छ भनेर भन्नुभयो।
ए
त्यसपछि मामाले 3 दिनपछि बोलायो, यहीँ चापागाउँमै बोलायो, भेट्यो। अनि त्यसपछि मामालाई सगुन पनि ल्याएर आयो। अनि ल्याएर हजुर, अनि ल्याएर भेटेर अनि बिहे गर्यो।
रीतिरिवाज अनुसार होइन भने अहिलेसम्म चलिरहेछ।
हजुर, अहिलेसम्म राम्रै चलिरहेछ, अब त्यस्तो नराम्रो त केही पनि छैन।
जस्तै भाउजू, जस्तै तपाईँलाई त्यो दिन तपाईँले भनौँ न गाउँबाट बुवा आमालाई चाहिँ के भनेर आउनु भएको थियो काठमाडौँ?
बुवा आमालाई थाहा थिएन।
भागेर आउनुभयो,
हजुर।
गाडीमा चढेर भागेर आउनुभयो।
हजुर।
अनि बुवा आमाको डर लागेन त्यतिखेर पछि अब मैले बिहे गरिसकेँ भनेर फोन गर्दा?
मैले त फोनमा बोलेन, उहाँले चाहिँ बोल्नु भएको थियो।
भनेपछि तपाईँ पछि ढोकभेट गर्ने बेला मात्रै बोल्नु होइन?
पछि मात्रै।
के भन्नुभयो त पछि जाँदाखेरि बुवा आमाले?
बुवाले केही भन्नु भएन। बुवाले त, बुवा पनि पहिला त अपाङ्ग स्वास्थ्यमै काम गर्नुहुन्थ्यो, त्यही भएर बुवाले चाहिँ केही भन्नु भएन।
ए भनेपछि बुवा पनि पोजिटिभ रूपमै रहेछ नि त होइन?
हजुर। पहिला अपाङ्ग स्वास्थ्यमा सेक्युरिटी गार्ड थियो बुवा पनि।
ए
अनि अहिले चाहिँ गाउँतिर बसिरहनु भएको छ।
अहिले त अब बच्चा बच्ची पनि भइसक्यो होइन? ठिकै छ, यो कुराकानीहरू अब तपाईँको सबैको जिन्दगीमा घटिरहेको घटनाहरू हुन् होइन? अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब जाँदा जाँदै चाहिँ जो तपाईँले सहयोग गर्नुभयो होइन, जो सहयोग गर्न चाहनुहुन्छ होइन, एकचोटि तपाईँको नम्बर पनि भनिदिनुहोस् न।
हजुर हजुर। मेरो नम्बर चाहिँ ९८६६ ९५० ९२७। सहयोग चाहिँ मलाई भन्दा यो छोराछोरीलाई पढ्नको लागि चाहिँ गरिदिनुहोस् भन्न चाहन्छु सबैलाई।
भनेपछि कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि व्यक्तिगत रूपमा पनि होइन, यो बच्चाहरूलाई चाहिँ पढाउने कोही छ भने त्यस्तो महानुभावहरूले चाहिँ सहयोग गर्न सक्ने भएन।
हजुर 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 हजुर।
तपाईँ चाहिँ अब तपाईँ भनौँ न श्रीमान श्रीमतीले त यो काम गरेर भए पनि पेट पाल्न सक्ने भयो होइन? बच्चाहरूले विशेष गरेर बच्चाको भविष्य कसरी उज्यालो गर्ने भन्ने चाहिँ तपाईँले चिन्ता रहनु।
हजुर हजुर। बच्चाहरूको मात्रै हो चिन्ता भनेको त। अब हामी बुढाबुढी भनेको त अब जसोतसो मागेर भए पनि चलाउँला, आफ्नो काम गर्नु सकेन भने मागेर भए पनि चलाउँछ, मागेर भए पनि खाउँला, तर छोराछोरीलाई पढ्नलाई चाहिँ सहयोग गरिदिनु सबैलाई भन्न चाहन्छु।
हस्, यो भिडियो जसले हेरिरहनु भएको छ, हामी पनि यस भिडियो मार्फत यी सहयोगी मनहरूलाई तपाईँहरू यी साना नानी साना बाबुलाई चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ पढाउनका लागि होइन। उहाँको बाबा मम्मीको अब बाबा आमाको लाई भन्दा पनि छोराछोरीहरूलाई चाहिँ सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूको पढाइ खर्च अलिकति भए पनि बेहोरी दिन चाहनुहुन्छ भने हामी दिएको नम्बरमा अथवा भिडियोमा दिएको नम्बरमा सम्पर्क गरेर उहाँहरूलाई सहयोग गरिदिनु होला भन्दै अहिले चाहिँ हामी सबैबाट ओझेल पर्न चाहन्छौँ। तपाईँहरूलाई यो तपाईँहरूको जुन सुख दुःखका कुराहरू हामीसँग बाँडिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।